गाइज, म फेरि पनि आइसकेको छु होइन। यस्तै छ आज भने मौसम पनि निकै नै राम्रो छ। अनि म चाहिँ त्यहाँ चौतारीसम्म आएको, अब भनेको चौतारी जाने हो, त्यहाँ बत्ती बाल्नु छ क्या। बत्ती म सधैँ बाल्ने गर्छु नि त। अनि आज भने जिममा मैले के हानेँ भने आज चेस्ट हानेँ, अनि चेस्ट हानेर अनि बाइसेप हानेँ क्या। ट्राइसेप हान्नु भनेको अब त्यहाँ ठाउँ नै हुँदैन। अनि बाइसेप हान्ने, बाइसेपको लागि त्यही रेगुलर एक्सर्साइज जस्तै अब बाइसेप कर्ल हाने, अनि बाइसेप कर्ल अनि त्यसलाई के भन्छ त्यही हो, बाइसेप कर्ल हाने अनि बारबेल कर्ल पनि हाने क्या। चार चार सेट हाने फेरिएसम्म। अनि चेस्टको लागि भनेको केबलमा हाने क्या, मेन एक्सर्साइज भनेको केबलमा हाने, फेरिएसम्म हान्छु क्या म। म चाहिँ के सजेसन दिन्छु भने train your muscle till failure क्या। फेलियरसम्म हान्दाखेरि चाहिँ के हुन्छ भने मसल हाइपरट्रफी हुन्छ क्या। त्यही नै हो क्या, मसल गेन गर्नु छ भने मसल हाइपरट्रफीहरू गर्न निकै आवश्यक पर्छ। अनि धेरैजना भन्छन् अब मसल बनाउनको लागि चाहिँ प्रोटिन चाहिन्छ, त्यो पनि मलाई लाग्छ त्यस्तो हुँदैन। हामीले माइक्रो न्युट्रियन्ट्समा पनि ध्यान दिनुपर्छ। जस्तै माइक्रो न्युट्रियन्ट्सलाई पुरा गर्न सबसे सजिलो तरिका भनेको अन्डामा पनि हुन्छ निकै नै राम्रो माइक्रो भिटामिन्सहरू, भिटामिन सी, भिटामिन डी हो। त्यस्तो कुराहरू चाहिँ धेरैजनाले नेग्लिजिबल गरिरहेका हुन्छन् क्या, नेग्लेक्ट गरिरहेका हुन्छन्। अनि त्यसो पनि हाम्रो त्यो मसल ग्रो गर्नको लागि निकै नै त्यो हुन्छ। अनि अर्को भनेको ब्लड टेस्ट गर्नुपर्ने रहेछ। च्याट्याकले पनि एडभाइस दिएको थियो ब्लड टेस्ट गर्नु भनेर। अब हाम्रो शरीरमा के को कमी छ भनेर थाहा हुँदैन नि त। अनि त्यो थाहा पाउनको लागि चाहिँ तपाईँले अब ब्लड टेस्ट गर्नुभयो भने त्यसको कमी थाहा हुन्छ। अनि त्यसलाई पुरा गर्नको लागि त्यही हिसाबले आफ्नो डाइटमा माइक्रोन्युट्रियन्ट्सहरू एड गर्दा भयो क्या। अनि त्यसले के गर्छ भने हाम्रो टेस्टोस्टेरोन हर्मोनलाई पनि बुस्ट गर्नमा सहयोग गर्छ। अब टेस्टोस्टेरोन हर्मोन भनेको त थाहा भएकै कुरा हो। टेस्टोस्टेरोन हर्मोन भयो भने मसल ग्रो गर्न निकै नै सजिलो हुन्छ क्या। धेरैजनाको टेस्टोस्टेरोन हर्मोन कम हुन्छ, जस्तो भिटामिन डी पनि निकैको कम छ क्या, कोही पनि लिँदैन क्या vitamin D. Means vitamin D छ जस्तो लाग्छ, तर अब ब्लड टेस्ट गरेपछि थाहा हुन्छ भिटामिन डी नै हुँदैन क्या। भिटामिन डी पाउनको लागि सबसे राम्रो तरिका भनेको त्यही सन घाममा बस्ने, कम्तीमा पनि 40 मिनटसम्म बस्नु भने तपाईँको मेन्टल हेल्थमा भनेको निकै नै राम्रो असर हुन्छ क्या। अनि भिटामिन डी र टेस्टोस्टेरोन पनि बढाउनमा निकै हेल्प गरिरहेको हुन्छ क्या। टेस्टोस्टेरोन चाहिँ मेन हर्मोन हो यहाँ बत्ती बाल्ने चौतारीमा। अनि अर्को भनेको धेरैजनाको अब भएर भिटामिन डी पाउनको लागि भनेको कि त घाममा बस्ने कि त मल्टिभिटामिन्स लिएर आउनु भयो होइन। त म चाहिँ के एडभाइस दिन्छु भने सबसे राम्रो भनेको भिटामिन डी पाउन मल्टिभिटामिन्स पनि हो, तर त्यो डक्टरको सजेसनमा मात्रै लिन राम्रो हो क्या। अब बिना कारण त लिनु भएन नि त, त्यही नै हो होइन। अनि माइक्रोन्युट्रियन्ट्सहरू पुरा गर्ने धेरै हो, जस्तो पानी पनि पिउन धेरैजनाको पानीको पनि क्वान्टिटी कम हुन्छ, मेरै पानीको क्वान्टिटी कम छ र त्यसो भने स्किनमा पनि निकै नै राम्रो पार्छ क्या पानीले क्या। म पनि खानु पऱ्यो क्या पानी अब।
पानीको त्यस्तो राम्रो चरा रहेछ क्या त्यहाँ, दुईवटा चरा। त्यस्तो पानीको क्वान्टिटी मेरो पुरा भएको छैन। म फोटो खिच्नु पऱ्यो क्या गाइज। बाई।